फलो गर्नुहुन्छ पक्का?
पक्का गर्छु।
ल, युट्युबमा भिडियो आउँछ। राखेर केही उता छैन, ए टाटु देखाउनु न एकचोटि। म उता पूजा मन्दिरमा जानुपर्ने रहेछ, तपाईँले देखे हुने रहेछ है। हेर्नु, ड्राइभरको जिन्दगी यही।
लभ परेर मन दुखाउनु भन्दा लभ नपर्दै मन दुखाउनु राम्रो हो नि त।
त्यो त हो, तर मैले मन दुखाउन दिन्न नि तपाईँलाई। हेलो एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। राइडमा निक्लेको अवस्था छ। आज चाहिँ अलिकति लेट पनि भयो, अनि बाइक साइक धुन पर्ने थियो नि त, त्यो भएर पनि हल्का लेट भयो। हिजो पानीले पनि लास्ट कुट्यो नि त गाइस। अब सुन्दरीहरू त पुरा हिँड्नु भएछ त हो, सक्दैन नि सुन्दरीहरूलाई। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ टक्क कमेन्टमा बताउनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला गाइस। आजको भिडियो चाहिँ स्टार्ट गरेको अवस्था छ नालाको किनारबाट बाइक धोएर चट्टपारामा। हिजो लास्टै गन्ध भएको थियो नि त बाइक, अनि त्यो भएर पनि धुन पर्ने थियो नि त। यसो बाइक साइक त धुनु पऱ्यो गाइस, ल त गाह्रो छ। तपाईँलाई देखेर पानी पनि आएन, तपाईँलाई देखेर पानी पनि आएन। लिनु, बस्नु बस्नु। ए टाटु पनि हान्नु भएको रहेछ त हातमा त है।
जाम जाम।
के लेख्नु हो टाटुमा?
आफ्नै नाम।
हो, नाम के पऱ्यो? म त सोध्दै सोधिनँ त हजुरलाई है।
याङ्गोमा देख्नु भएन र?
याङ्गोमा देखाउन्न नि, देखाउन्न के?
हजुर, देखाउँदैन। पूजा राई।
पूजा राई। ए नाम त मिल्दो मिल्दो रहेछ त,
हजुर,
नाम त मिल्दो मिल्दो रहेछ के।
यहाँबाट ठाडो
यहाँबाट हो कि?
ठाडोबाट जाने बाटो चाहिँ छ कि छैन थाहा छैन फेरि मलाई।
सुन्नुभयो? अनि त माथि गएर अनि म उतार्दैन छोडिदिएर हिँड्छु गर फेरि तपाईँलाई।
हजुर,
बाटो नभए त माथि गएर तपाईँलाई छोडिदिएर हिँड्छु नि बिचमै।
ठिकै छ, अब के भन्नु त,
बाटो त थियो गर पहिला यहाँ त।
म यसमा केही भन्दिनँ।
हो है,
बाइक त छिर्छ के अरे यताबाट, यताबाट बाइक त छिर्नु पर्ने हो के अरे।
कताबाट? अनि के भन्छन्, पूजा भन्नुभयो नाम होइन?
हजुर,
मेरो नाम फेरि पूजन हो नि।
ए त्यस्तो नाम मिलाउने त कति आए आए।
हो है।
अनि
यता यति सजिलो बाटो हुँदा हुँदै अप्ठ्यारो लाने, यता राम्रो बाटो रहेछ नि। ना
अब त्यो बाटो भर्खर बनायो होला, अस्ति नै थिएन त्यहाँ।
उसो भए लभ चाहिँ नपार्ने भन्नु गर, मन चाहिँ दुखो केही छैन। फर्स्ट चल्टी यति राम्रो मान्छे भेट भएको यार, पर्पोज आजै।
भयो नि त, लभ परेर मन दुखाउनु भन्दा लभ नपर्दै मन दुखाउनु राम्रो हो नि त।
त्यो त हो, तर मैले मन दुखाउन दिन्न नि तपाईँलाई। मलाई फेरि तपाईँ जस्तै यस्तो बोल्ने के, बडाङ बुडुङ बोल्ने के, भडाङ भुडुङ बोलिदिने मान्छे चाहिएको हो।
बड़ा हरामी हो बेटा।
हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, बात खतम।
ए एकैछिन म रुन्छु है, म एकैछिन रुन्छु है।
हजुर,
मेरी धड़कनों को समझो तुम भी मुझसे प्यार करो।
आँसु पुछ्नलाई टिस्यु दिन्छु म, रुमाल छैन होला।
ए तपाईँले पुछिदिनुहुन्न?
हजुर,
तपाईँले नपुछिदिने आँसु
आफ्नो आँसु त कसले पुछ्छ, अर्काको आँसु पुछिरहेको छ भने
म पुछिदिन्छु नि।
भयो। मलाई फेरि मान्छे अगाडि आँसु आउँदैन।
म पनि तपाईँ जस्तै यस्तै धेरै बोल्ने मान्छेको खोजीमा हो होइन, तपाईँले इग्नोर गर्नुभयो, केही छैन।
केही छैन, भाग्यमा फेरि जुन आएछ भने सोचौँला भन्नु न।
अब यति घर यति रहेछ घर, पर त्यो सामान छोड्दैछ नि होइन, सामान अनि राख्नुभयो नि, त्यही रहेछ घर तपाईँको रुम।
हजुर,
म त्यहीँ आएर तपाईँलाई हरेन हानेर बोलाउँछु।
मेरो मम्मीले अनि कुच्चो ल्याएर हान्ला नि फेरि। तँलाई मेरो छोरीलाई आँखा लाउँछस्, तँ जस्तोलाई त मैले कति कुटे कुटे भनिदियो भने खतम।
हो है।
सिधा हिँड्नु न, अलि अगाडि तल झर्छ ठिक्क लोकेसनको ठ्याक्कै अपोजिट उतापट्टितिर।
के गर्ने, गाह्रो छ फेरि तल हो।
यहाँबाट तल, धेरै तल होइन, ठिकै हो।
अनि के भन्छन् पूजा?
हजुर।
ल त अब तपाईँलाई पनि म छोडिदिन्छु, गाह्रो नमान्नु होला होइन, गाह्रो नमान्नु होला, म छोडिदिन्छु सबैलेमा।
अँ अँ केही छैन, म चित्त दुखाउँदिनँ तपाईँले छोडेर गएकोमा। यही हो।
है यो यतै रोकिदिउँ।
यहीँ रोकिदिनु।
हस्, मान्छे त चटपटा हुनुहुने रहेछ।
चेन्ज छ तपाईँसँग?
कतिको?
500को।
500 होला। चेन्ज छ भने चेन्जै दिनु।
15 रुपियाँ।
ए प्रभु, मान्छे सानो भए पनि नर चाहिँ ठुल्ठुला राख्ने। अनि
त्यस्तै रिस उठाउने मान्छेहरूलाई कोटारिदिनु।
सबैले त अनलाइन हालिदिन्छ, त्यही भएर गाह्रो छ कि।
म चाहिँ अनलाइन।
कति उठ्यो थियो रे?
135, 33 छ, 35 भन्छ।
ए हो, ल त बधाई छ तपाईँलाई।
धन्यवाद।
भग पुग, ए सरी, तपाईँलाई धेरै नै मैले काट्दिनँ, लौ न 10 रुपियाँ डिस्काउन्ट तपाईँलाई। पुग्यो?
पुगेन।
पुगेन, यो लाउनु नि, यो
50 पनि ल्याउनु भयो।
भयो नि। ल हस्,
पर्दैन, मेरो मोबाइल छ तपाईँ माथि त्यहाँ, तपाईँको बाइकमा।
ए हस्, भिडियो बनिएछ, भिडियो जान्छ नि युट्युबमा हेर्नु होला, युट्युबमा भिडियो हालिदिन्छु हेर्नु होला।
हजुर, भ्लगर हो तपाईँ?
अनि
के छ नाम?
नाम मेरो NM03 blog छ।
पख्नु त,
टिकटक चलाउनुहुन्छ?
चलाउँछु।
खै मलाई फलो गर्नु न, फलो ब्याक दिन्छु।
मसँग छैन के,
के छैन
मतलब डाटा छैन के।
डाटा, म हटस्पट खोलिदिन्छु नि त।
टिकटकमा नाम भन्नु त म फलो।
मेरो यही हो। फेरि तपाईँलाई अहिलेको नम्बरमा कल गर्छु म, अनि 70,000 इन्स्टाग्राम पुग्यो भने गिभ अवे गरिदिउँला तपाईँलाई।
अँ ओके, ल।
फलो गर्नुहुन्छ पक्का?
पक्का गर्छु।
ल, युट्युबमा भिडियो आउँछ।
भोलि
राखेर केही उता छैन, ए टाटु देखाउनु न एकचोटि। म उता पूजा मन्दिरमा जानुपर्ने रहेछ, तपाईँले देखे हुने रहेछ है। टिकटकमा नि यही नाम छ, इन्स्टाग्राममा नि यही छ, अनि युट्युबमा नि यही छ। त्यही भएर तपाईँ जस्तो राम्रो मान्छे बोल्ने चाहिएको भनेको मैले जिस्केको, सब कोही बोल्दैन नि त।
ए। ए, फर्स्ट टाइम भेटियो भ्लगरसँग।
ल हस् है, ल thank you. ल माइन्ड नराख्नु होला, धेरै बोलेको भए पर म। ल बाई बाई।
Bye bye.
ल त गाइस, यहाँसम्म राइड थियो, अझै 3 राइड बाँकी छ, अब जानुपर्ने हुन्छ गाइस, के गर्ने। किन भिड लाग्छ भनेको त गाइस, यहाँ त दर्शन पो भएछ त। आमामामा, अनि मामाको गाडीले हानिदिनु भएछ, कारलाई दर्शन गरिदिनु भएछ। आमामामा, गाह्रो छ रोडमा हिँड्ने मान्छेलाई, कतिखेर के हुन्छ थाहै छैन। ल है हेर्नु, ड्राइभरको जिन्दगी यही। यो स्कुटीलाई के भयो फेरि यहाँ? ल आमामामा, स्कुटीले त दर्शन पो गर्नुभएछ, कसले हान्नु यार। अब चाहिँ टक्क लगाएर गाइस रुममा जान लागेको अवस्था छ। 7:45 पनि भयो, झमक्क पनि पऱ्यो। अब रुममा जानुपर्छ, अनि टक्क खानासाना खानुपर्छ, सुत्नुपर्छ गाइस, फेरि निरन्तर राइटमा निक्लिनुपर्छ। लास्टसम्म हेरेर साथ दिनुभयो guys, thank you so much. Vlog राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नुहोला। यति भन्दै म पनि बिदा हुन्छु आजलाई, मिलाउँला गाइस नेक्स्ट भ्लगमा।